नमस्कार गुरु।
हजुर नमस्कार छ हजुर। ल
अब यो हजुरको यो अहिले जुन कागज पृष्ठभूमि अनुसार चाहिँ मेरो नाम प्रकाश प्रसाद शर्मा, जन्ममिति चाहिँ 1963 12/3, अङ्क कुण्डली मात्र मैले योभन्दा अगाडि अलिकति त्यो युट्युबहरूबाट सिकेको थिएँ। यो कक्षापछि मैले चाहिँ धेरै ज्ञान प्राप्त भएको छ। जस्तो अब अङ्क कुण्डली मात्र बनाउन आउँथ्यो, अहिले चाहिँ त्यो अङ्क कुण्डलीको 9वटा अङ्क अनुसार चाहिँ त्यसको व्यक्तिको चरित्र, कमजोरी र उपाय बताउन सक्ने चाहिँ भएको छु। मैले जति अब यो पैसै लगानी, समय लगानी अनुसार चाहिँ राम्रै ज्ञान प्राप्त गरेको जस्तो आफूले अनुभव पनि लिएको छु। र मसँग जसले अब यो अङ्क ज्योतिष शास्त्र, अङ्क कुण्डली बारेमा कसैले चासो लिएर म पनि सिक्न चाहन्छु, यसको के कस्तो छ भनेर सोध्नुभयो भने उहाँलाई चाहिँ म यो सिक्नुहोस्, यो सिक्दाखेरिमा अन्यत्र नगरे पनि आफ्नो घर परिवार, आफ्नो नातेदार, आफ्नो साथीभाइको भए पनि केही सुझाव सङ्कलन गरेर उनीहरूलाई दिन सकिन्छ भनेर चाहिँ म उहाँलाई चाहिँ त्यो अनुरोध गर्न सक्दछु।
हुन्छ, हस् हस्, धन्यवाद सर। ल ल
हस्।
नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार छ।
के अरे उहाँ प्रकाश बुवा भनौँ कि सरबाट नि एकदम इन्सपायर हुन सकिन्छ कि कस्तो यो एजमा पनि के अब कति सिक्न खोज्नुहुन्छ, कति ऊर्जा मिल्छ। म चाहिँ अब मेरो आजको विषयवस्तुमा गएर भन्छु है।
हजुर हुन्छ
तर सानो लेखेको थिएँ, लेखेको कुरा नै भन्छु है सर।
हुन्छ हुन्छ, भइहाल्छ हजुर।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सभ्या थापा, मेरो घर नवलपरासी गैँडाकोट। म चाहिँ व्यवसाय गर्छु। म चाहिँ हाम्रो चाहिँ कोर्स चाहिँ मङ्सिर 6 गतेबाट स्टार्ट भएको थियो। 7 दिने नम्बर शास्त्र कोर्स हुँदै 21 दिनेको एडभान्स कोर्ससम्मको यात्रामा आज हाम्रो कोर्सको अन्तिम दिन हो होइन। लगभग 1 महिने सिकाइको क्रममा हामी सम्पूर्णलाई निकै नै स्नेहपूर्वक हरेक प्रश्न र जिज्ञासा राख्दा सरल र सहज ढङ्गले बुझ्न सक्ने गरी हामीलाई सिकाउनु हुने हाम्रो आदरणीय गुरुदेव श्री हरि भण्डारीज्यूप्रति एकदमै कृतज्ञता सहित हार्दिक नमन र सम्मान व्यक्त गर्दछु। लगभग 1 महिने यात्राको क्रममा हामीलाई गुरुले विषयगत ज्ञान त छँदैछ, त्योभन्दा पनि अझै दिव्य ज्ञान स्वरूप मार्गदर्शन प्रदान गर्नुभएको छ र यो अवसर प्रदान गर्नुहुने नेपाल ज्योतिष परिषद लगायत सम्पूर्ण गुरुदेवहरूमा कृतज्ञता ज्ञापन गर्दै म मेरा अनुभवहरू सेयर गर्न चाहन्छु। हामीले यस क्रममा अङ्क 1 देखि 9 सम्मको ऊर्जा र गुण तथा विशेषताहरू, प्रत्येक अङ्कका प्रतिनिधि ग्रहहरू, अङ्कले हाम्रो जीवनमा पार्ने प्रभावहरू, अङ्क तालिका, लोसु ग्रिड, मोबाइल नम्बर शास्त्र, नाम नम्बर शास्त्रको प्रयोग, अङ्कका कमी तथा दोहोरिँदाको प्रभाव र उपायहरू लगायतका विषयहरूमा उत्कृष्ट ढङ्गले ज्ञान आर्जन गर्ने अवसर प्राप्त भयो। मैले चाहिँ जुन अपेक्षा राखेर यहाँ जोइन भएको थिएँ त्योभन्दा धेरै उच्च स्तरको ज्ञान चाहिँ प्राप्त गर्ने अवसर प्राप्त भयो। शास्त्रगत मात्रै ज्ञान नभएर हामीले हाम्रो चेतनाको स्तरलाई बढाएर कर्म गर्न सकेमा हामी सफल र सन्तुलित जीवन बाँच्न सक्दछौँ। अरूप्रति सेवा तथा सम्मानको भावना, दान, पुण्य र साधनाको महत्त्व तथा सेवा, भक्ति र भाव तथा साधनालाई नै हामी पुण्य र साधनाको महत्त्व, साधनालाई नै हामी भित्रको ऊर्जा अझ राम्ररी मौलाउँदछ भन्ने कुराको ज्ञान प्राप्त भयो र यसबाट प्रभावित पनि भएँ। हाम्रो शास्त्रहरू भनेको हाम्रो चेतनालाई बढाउने हो, अन्धविश्वासको बढावा दिनु होइन भन्ने गुरुदेवको बाणीले साँच्चै नै मन छोयो। जुन किसिमको भ्रम थियो त्योबाट बाहिर निस्किएर कर्म गर्नुपर्छ, कर्मको फल अवश्य भोग्नुपर्छ। त्यसैले हर कर्म कृतज्ञ र खुसी साथ गर्दा हामी एक दिन अवश्य सफल हुन्छौँ। यसरी हामीले नम्बरको ज्ञान त प्राप्त गऱ्यौँ नि, त्यो सँगसँगै विश्वविद्यालयमा गएर पनि प्राप्त गर्न नसकिने सकारात्मक ऊर्जा प्राप्त गर्दै एकपटक पुनः आफूले आफूलाई चिन्ने मौका पनि पाइयो र यहाँ प्राप्त ज्ञान तथा विवेकलाई सही व्यक्ति र योग्य व्यक्तिहरूको लागि मार्गनिर्देशन गर्दै थप ज्ञान तथा रिसर्चहरूमा निरन्तर लागिरहने प्रयास गर्दछु र यस अवधिभर जोडिएर ज्ञान र अनुभवहरू एकअर्कामा सेयर गर्दै आएका हामी सम्पूर्ण शिष्यवर्गहरूमा पनि हार्दिक धन्यवाद सहित हाम्रो ज्ञानको सही सदुपयोग गरेर अगाडि बढ्ने कामना गर्दै सबैजनालाई शुभकामना सहित धन्यवाद।
हाम्रो साथीहरू जसमा अब ईश्वर लामाजी हुनुहुन्छ। ईश्वर लामाजी, हजुरलाई मैले अनम्युट गर्न अनुरोध गरेँ। हजुरले के सोच्नुभएको थियो, के प्राप्त? ल धन्यवाद छ यहाँलाई, सुरु गर्नु होला।
नमस्कार हजुर।
ल नमस्कार सर।
सर्वप्रथम त गुरुलाई एकदम मनदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। अनि सम्पूर्ण साथीहरूलाई पनि भनौँ न, हामी सँगै यसरी बसेर पढिरहेछौँ होइन, पढ्यौँ, पढ्ने एउटा शिक्षा लिने मौका पायौँ। सबैलाई बधाई छ पनि र भनौँ न सबैलाई शुभकामना छ नि। अनि भनिहालेँ, अब आजकै विषयवस्तुमै प्रवेश गरौँ। सर्वप्रथम त म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम ईश्वर लामा, घर काठमाडौँ गोकर्णेश्वर। हाल चाहिँ म भनौँ न यो राष्ट्रसेवक कर्मचारी, यसरी अब राष्ट्रसेवक कर्मचारी भएको अब भनौँ न यहाँ सर्भिसमा छु। त्यही पनि यहाँ भनौँ न एउटा अवसर चाहिँ 35औँ वर्षमा चाहिँ गुरुसँग भनौँ न एउटा शिक्षा लिने अवसर पाएँ। त्यो आफ्नो जीवनको चाहिँ सबैभन्दा ठुलो अवसरको रूपमा चाहिँ मैले लिएको छु। एकदम भनौँ न यो 21 दिने हाम्रो कार्यक्रमले चाहिँ आफूमा चाहिँ अलिकति अलिकति नभनौँ न अलि आफैलाई भनौँ न एउटा विश्वास चाहिँ, आफूमा आत्मविश्वास चाहिँ यसले चाहिँ जगाएको छ। मैले पहिलादेखि नै सोचिरहेको थिएँ जस्तो रिटायर लाइफ चाहिँ के गरिन्छ भनेर चाहिँ अहिले पछि आएर भनौँ न सोचाइमा थियो। तर अहिले भनौँ न मलाई आफूलाई आत्मविश्वास जागेको छ कि यो रिटायर लाइफ चाहिँ मैले भनौँ न पछि अब पछिको लागि गरिरहेको हुन चाहिँ अहिले म त्यही पनि यो मलाई यो गुरुसँग यो शिक्षा लिने क्रममा चाहिँ कस्तो हुन्छ नि अहिले नै अब आत्मविश्वास चाहिँ अब जागेर चाहिँ आइरहेको छ। त्यसको लागि चाहिँ मैले भनौँ न प्रयास चाहिँ गर्नुपर्छ, आफूले चाहिँ मिहिनेत गरेर अगाडि बढ्ने हो भने चाहिँ लाग्न सक्छु भन्ने चाहिँ गुरुबाट जुन शिक्षा पाएको उसबाट चाहिँ मैले आफूमा एकदम विश्वास चाहिँ आफैमा चाहिँ जागेको छ। अब यो कक्षाले चाहिँ मलाई भनौँ न यसले चाहिँ आफूलाई चाहिँ पहिला सर्वप्रथम त आफैलाई नै चिन्ने मौका पाएको छु। आफू कस्तो रहेछु त, आफ्नो स्वभाव कस्तो रहेछ, आफ्नो कमी कमजोरी के रहेछ होइन, त्यो कमी कमजोरीलाई चाहिँ मैले अब सुधार्न चाहिँ के के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ गुरुबाट प्लस सम्पूर्ण साथीहरूबाट पनि मैले पाएँ होइन। अब यहाँ साथीहरू पनि सबै भनौँ न अब गुरुबाट शिक्षा पाएर पनि हो एक त, अनि प्लस कोही गुरु कोही साथीहरूमा चाहिँ एउटा जन्मबाट नै भनौँ न शिक्षा भएर आएको जस्तो पनि पाएँ होइन। ठिकै छ, हुन त सिक्दै जाने कुरा हो, त्यही पनि ल ठिकै छ, आफूमा भएको कमजोरीहरू चाहिँ मैले पत्ता लगाएँ र अब त्यसलाई आफ्नो बाँकी रहेको जीवनमा भनौँ न अब सुधार्दै लानेछु। एउटा आफूलाई चाहिँ सुधार्ने मौका चाहिँ मैले अवसर चाहिँ लगभग 35औँ वर्षमा चाहिँ पाएँ गुरु। अब त्यसपछि अब मैले आफूले जुन समय चाहिँ अलिकति एकदम अभावको बेलामा पनि भनौँ न एउटा समय निकालेर गुरुसँग शिक्षा लिने मौका पाएँ। यसलाई चाहिँ मैले भनौँ न एउटा गोल्डन अपर्च्युनिटी, एकदम भनौँ न अवसर ठुलो, एकदम ठुलो अवसरको रूपमा चाहिँ सदुपयोग गर्न सकौँ होइन। अब सदुपयोग गर्दै पनि जानेछु। यसरी ठुलो अवसर चाहिँ पाएँ होइन, यसको लागि फेरि पनि कृतज्ञदेखि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। अब जस्तो अब यो हामीले चाहिँ जस्तो मैले अब बाँकी रहेको जीवनमा भनौँ न अब गर्दाखेरि गुरुको नाम नलिकन चाहिँ कहिले पनि सायद भनौँ न कसैलाई पनि केही भन्दाखेरि गुरुको नाम चाहिँ सर्वप्रथम मनैबाट पनि सम्झिन्छु होइन। अनि प्लस यदि अरू साथीहरूलाई पनि भनौँ न न्युमरोलोजी यो सिक्ने अथवा सिक्ने कोही हुनुहुन्छ भने मैले गुरुलाई चाहिँ गुरुकै नाम लिएर नै यो सम्पूर्ण यो भनौँ न यो हाम्रो संस्थाप्रति चाहिँ संस्थाकै नाम लिएर अरू साथीहरूलाई नै रिकमेन्ड गर्नेछु। यसको लागि चाहिँ भनौँ न अब आफ्नो तर्फबाट हुने कुराहरू चाहिँ म सकभर गर्नेछु र अब ठिकै छ, यो राम्रै लाग्यो। अब यसको लागि गुरुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद गुरु।
ल यसपछि हामी अब सुरेश सर हुनुहुन्छ हाम्रो, सुरेश श्रेष्ठ सर, हजुरलाई पनि म आफ्नो कुरा राख्न हार्दिक अनुरोध गर्दछु। हजुरले अनम्युट गरेर बोल्नु होला। हजुर, जय होस्।
नमस्कार गुरुजीलाई अनि साथीहरू जतिजना उपस्थित छौँ, सायद सबैजना छैनौँ होला, मैले त्यति धेरै छैन, जति उपस्थित छौँ सबैजना साथीहरूलाई नमस्कार।
हजुर नमस्कार।
म चाहिँ अलिकति ब्याकग्राउन्ड बाँध्न मन लाग्यो मलाई चाहिँ। घुम्दै फिर्दै रुम्जाटार भने जस्तो म अलिकति एउटा प्र्याक्टिस गरिरहेको थिएँ, यो डाउजिङको प्र्याक्टिस गरिरहेको थिएँ। अनि त्यो डाउजिङ प्र्याक्टिस गर्न पनि कारण पनि अघि यहाँ एकजना प्रकाश सरले भन्नुभएको थियो म सेयर मार्केटमा अलिकति छु भन्दै हुनुहुन्थ्यो। अनि त्यो सेयर मार्केट अनि म मेरो आफ्नो प्रोफेसन अडिटिङ हो, लेखा परीक्षण। अनि थुप्रै कम्पनीहरूको लेखा परीक्षण गर्ने सिलसिलामा वर्षै पछि रिपोर्टहरू राम्रो नआउने, जहिले पनि घाटा हुने, फेरि नयाँ कम्पनी खोलिदिने, त्यो पनि जाने, एउटै मान्छेले 4वटा 5वटा कम्पनीहरू पनि खोल्ने, घाटाहरू हुने, यो के हुन्छ यो कुरो मलाई थाहा थिएन। अब उहाँहरूको त्यस्तै होला भन्ने भन्थे। अनि यो अहिले यहाँ आएर मैले यो डाउजिङ प्र्याक्टिस गर्न खोजेको कारण पनि त्यसैसँग रिलेटेड थियो, यो सेयर मार्केट र आफ्नो प्रोफेसनसँग। सेयर मार्केट पनि 10-8 वर्ष काम गरियो, धेरै साथीहरूको हेरिन्छ, अब ट्रेनिङहरू दिने, एकदम पर्फेक्ट ट्रेनिङहरू दिने, तर सेयर बजारबाट खासै नकमाउने, अनि सेयर बजार के हो थाहा नहुनेहरूले चाहिँ पैसा कमाउने, यो यसको रहस्य चाहिँ के छ भन्ने कुरो खोज्दै एकदमै खोजी गरिरहेको थिएँ म। र अहिले मैले यहाँ आएँ, यहाँ गुरुसँग चाहिँ जब सम्पर्कमा आइसकेपछि यो न्युमरोलोजीको क्लास लिन थालिसकेपछि चाहिँ धेरै कुरा यसमा रहेछ है रहस्य। वास्तवमा सेयर बजारमा कसैले गर्ने रहेछ, अनि कम्पनीहरू किन फेल भए, त्यो मात्रै नभएर म स्वयं आफू यो उमेरसम्म आउँदाखेरि आफूले आफूलाई राम्रोसँग चिन्न नसकिरहेको र म को हुँ, मलाई परमात्माले यहाँ किन पठाए, मैले गर्नुपर्ने के रहेछ, वास्तवमा मेरो कर्म के हो, गर्नुपर्ने के रहेछ, के गरिरहेको रहेछु भन्ने कुरो स्पष्ट यहाँ चाहिँ बुझ्न पाइयो। यो सबैभन्दा ठुलो कुरो यो हो, होइन। अब यो बुझिसकेपछि के भन्छ भने अब मैले हिजो अस्ति लगातार मैले म अफिस पनि गइरहेको छु, अफिसमा पनि अस्ति मैले 3-4 जना क्लाइन्टलाई भनिसकेँ, तपाईँहरूको समस्याको जड एक ठाउँ रहेछ है, एउटा चाहिँ कारण यो पनि रहेछ है भन्ने कुरो मैले उहाँहरूलाई देखाएको छु। अब तपाईँहरूलाई कतिजना साथीहरूले चाहिँ कम्पनीको नाम परिवर्तन गर्नुहुन्छ अथवा कम्पनीको नाममा केही तलमाथि, होइन, अल्फाबेटिकल्ली केही तलमाथि गर्नुपर्ने हो, त्यो सजेसन दिनेवाला छु म। त्यो अनुसार चल्नुभयो भने भोलि केही राम्रो होला कि तपाईँहरूलाई पनि भन्ने खालको अलिकति आवाज चाहिँ दिएर आएको छु। त्यस्तै किसिमले यहाँ आइसकेपछि अबको गन्तव्य के हो, अब चाहिँ गर्ने के हो, जता पाए त्यतै हात हाल्ने, जता पाए त्यतै पैसा लगानी गर्ने, सेयर मार्केटबाट करिब करिब 20 लाख रुपियाँ डुबाइयो होला, होइन। तर होइन रहेछ, वास्तवमा कसले सेयर मार्केटबाट पैसा कमाउने रहेछ भन्ने कुरो अहिले फिलिङ हुँदैछ। हामी अब 4 र 8, ड्राइभर 4 कन्डक्टर 8 भएको एकदम स्ट्रगल गर्ने मान्छेले सेयर मार्केटतिर जानु हुँदैन रहेछ। आफ्नो स्ट्रगलले, श्रम र पसिनाले जे आउँछ त्यसमा चित्त बुझाउनु पर्ने रहेछ भन्ने कुरो भर्खरै ज्ञान हुँदैछ। भनेपछि यो ठुलो कुरो यहाँ ज्ञान परेको छ। यो एक महिनाको टाइमभित्र गुरुले आफ्नो स्वास्थ्यलाई पनि ख्याल नगरी एकदम अनवरत रूपमा चाहिँ हामीलाई चाहिँ आफ्नो शिक्षा बाँड्नु भएको छ। यसको लागि म फेरि पनि गुरुलाई प्रति नमन भन्दै आउने साथीहरू अथवा जो कोही साथीहरू हुनुहुन्छ, सम्पर्कमा आएका साथीहरूलाई पनि यो शिक्षा चाहिँ लिनै पर्ने रहेछ है भन्ने कुरो म दर्शाउने छु। मेरो एउटा सानो अनुभव छ, यो मैले डाउजिङ प्र्याक्टिस गर्दाखेरि एकजना साथीलाई मैले उसको एउटा काम विशेषले काठमाडौँ छोडेर बाहिर जानुभएको थियो। मैले बेलुका हेर्दाखेरि तपाईँको काम हुँदैन भन्ने भने उहाँ हुन्छ भन्ने, हुँदैन भन्ने नभन्दै उहाँले काम नगरिकन त्यो ठाउँमा नपुगिकन आउनु पनि भएको त्यस्तो अनुभव पनि थियो। र हिजो अस्ति फेरि उहाँले एउटा 3 वर्षदेखि काम गर्नलाई प्रयास गरिरहनु भएको छ, तपाईँको काम हुँदैन मैले भने, यो कारणले हुँदैन भने आफ्नो जानेको बुझेको अनुसारको, तर उहाँको काम सम्भवतः हुँदैन नि रहेछ। अनि उहाँलाई मैले तपाईँले कसरी यो गत साल पनि मलाई यस्तो भन्नुभएको थियो, अहिले पनि यस्तो भन्दै हुनुहुन्छ, त काम हुँदैन भन्दै हुनुहुन्छ, नभन्दै 3 वर्ष भइसक्यो लगातार काम प्रयास गरेको सफल भएको छैन, तपाईँको हुँदै हुँदैन त नहुने काममा जानुभएको छ अगाडि भन्ने मैले भनेको थिएँ। अब यो कुरो यो हो भनेर मलाई उहाँलाई अलिकति हिन्स दिएको थिएँ, ल त्यसो भने म पनि अगाडि बढ्छु है यो सेक्टरमा, तपाईँ पनि आउनुहोस् भनेर मैले भनेको थिएँ। सायद उहाँ आउनुहुन्छ होला केही समय पछाडि। म यसरी आफूले जानेको साथीहरूलाई पनि आफूले यसबाटै अब हेरेर अरूको भनौँ बर्थ चार्टलाई चाहिँ अध्ययन गरेर त्यसमै पैसा कमाउनुपर्छ भन्ने छैन, तर अरूलाई गाइडेन्स गर्नु पनि ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि यो गाइडेन्स गर्ने एउटा ठुलो चाहिँ अवसर यहाँहरूले गुरुले प्रदान गर्नुभएको छ। यसमा एकदमै खुसी छु। जति हामीले समय दिएको थियौँ, जति हाम्रो इन्भेस्ट हुनुभएको छ अहिले, त्यो इन्भेस्टको यसमा तुलना गर्न मिल्दैन भन्दै म आफ्नो कुरालाई यहीँ बिट मार्छु। पुनः एकचोटि गुरुलाई फेरि धेरै धेरै नमन भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
आफ्नो परिचय सहित बोल्नु होला। ल, जय होस्।
हजुर, दर्शन।
दर्शन हजुर, जय होस्।
अनि सम्पूर्ण मेरो क्लासको साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई नि मेरो नमस्कार छ। मैले यो थाहै थिएन यो यस्तो न्युमरोलोजी क्लास हुन्छ, यसबाट के अरे 1 देखि 9 सम्मका यति धेरै ऊहरू पावरहरू हुन्छ मान्छेको, यो यस्तो हुन्छ भन्ने केही थाहै थिएन। म पहिलोचोटि यतिकै अनलाइनमा हेर्दै जाँदाखेरि मैले भेटेँ अनि मलाई एकदम इन्ट्रेस्ट जाग्यो। मैले एकदम अमृत बाणीहरू, अमृत कुराहरू मैले लिइरहेको छु भन्ने महसुस भइरहेको छ। तर अब यसलाई चाहिँ जति पनि जाने एकदम खुसी लागेको छ। अनि मेरो नाम भन्दाखेरि मेरो रिता कुमारी न्यौपाने पौडेल हो। मेरो जन्मस्थल बागलुङ जिल्लाको, बागलुङ जिल्ला हो। हाल अहिले बसाइ चाहिँ काठमाडौँमा, किर्तिपुरमा बस्छु। त्यही नै हो। अनि यो ज्योतिष शास्त्र भन्ने मलाई अनुभव भएको छ, केही न केही ज्ञान भएको छ। सबैजना साथीहरूको अनि गुरुको यस्तो अमृतमय बाणीले मलाई अलिकति नयाँ ज्ञानको आभास गराएको छ। म आउँदा दिनहरूमा यसलाई एकदम धेरै टाइम दिएर बुझेर अझै अगाडि बढ्नेछु भन्ने कामना राख्दछु। अनि हस्, मेरो यति नै।
हस् हस्, धन्यवाद छ। के कुरा गर्नु, हजुरको आफ्नो कुरा राख्नु म लालसी धामजीलाई अनुरोध गर्दछु। ल, जय होस्, जय श्री कृष्ण।
सम्पूर्ण गुरुदेवमा नमन। ओम नमः शिवाय।
ओम नमः शिवाय, जय होस्।
म चाहिँ, मेरो नाम चाहिँ लालसिंह धामी नै हो। म चाहिँ खास गरी पेसाको हिसाबले एउटा स्वास्थ्य कर्मी हो। विगत 10 वर्षदेखि स्थायी सेवामा कार्यरत छु र मलाई यो ज्योतिष शास्त्र खास गरी मैले सानै उमेरदेखि को ताल दिएको यो के रहेछ यो भित्र भन्ने कुरा चाहिँ यो पृथ्वीले सूर्यको परिक्रमा गर्ने हो कि होइन, अनि सूर्यले पृथ्वीको परिक्रमा गर्ने, यो कुरातिरबाटै मेरो यो सुरुवात भएको थियो र त्यहाँ इभेन्ट्स पनि थियो। र जुन हामीले 7 दिनको न्युमरोलोजी क्लासहरू लियौँ, त्यस पश्चात वास्तवमा अङ्क ज्योतिष के रहेछ, अङ्क ज्योतिषको प्रभाव हाम्रो प्रत्यक्ष जीवनमा कसरी पर्दो रहेछ, अनि अङ्क ज्योतिषले कति ठाउँ ओगट्दो रहेछ र यसको एरिया कति हुँदो रहेछ भन्ने थोरै मैले जानकारी पाएँ। त्यसपछि हाम्रो जुन एडभान्स 21 दिनको क्लास भयो र मेरो क्लास 4, 5, 6वटा क्लासहरू मेरो विशेष कारणवश मेरो छुट्न गए र म त्यो क्लासहरू भ्याएँ। त्यो क्लासहरू मैले रिभ्यू गरेर पनि हेरेँ र गुरुको जुन महत्त्वपूर्ण दिव्य वाणीहरू छन् ती वाणीहरूबाटै मैले अबाट अहङ्कार धेरै कुराहरू बुझ्न सफल भएछु जस्तो मैले महसुस गरेको छु। र पछिल्लो समय मलाई यो ज्योतिष शास्त्रको मसँग अध्ययनका बुकहरू त थिए, तापनि एउटा अध्ययन स्वतः आफैले गर्नुपर्ने अध्ययन भन्दा पनि एउटा गुरुले दिएको सद्ज्ञान, उहाँहरूबाट पाएको सद्बुद्धि सत्प्रेरणाले गर्दा चाहिँ त्यो बुक किताबको भन्दा पनि एटोमेटिकली त्यो किताबभन्दा पनि ठुलो महासागर हुँदो रहेछ भन्ने कुरा मैले यो छोटो दिनमा चाहिँ मैले आफैले प्रमाणित गर्न सफल भएको छु गुरु। र पछिल्लो समय मलाई के लाग्थ्यो भने मैले गुरुलाई योभन्दा पहिला पनि एउटा प्रश्न राखेको थिएँ कि हाम्रो गाउँघरतिर प्राय चाहिँ कुनै शुभ कार्य गर्नुभन्दा पहिला पनि एकचोटि ज्योतिषी ल हाम्रो के भन्छ यतातिर चाहिँ फेरि जोशी गर्ने भनेर भन्छ, पश्चिमतिरको भाषामा जोशी गर्ने भन्ने भन्छ। अनि जस्तो कुनै बिरामी नै भइहाल्यो भनेपछि त्यो मान्छेलाई कुनै रोग लागेको छ कि कुनै भूत प्रेत यताउति होइन त्यो कुराहरू लागेको छ, हेरिदिनु पर्यो गुरुदेव भनेर आइराख्ने। अनि म गुरुदेवको हुनुहुन्थ्यो एकजना, उहाँको नजिक नजिकै थिए। तर यो एउटा जुन प्रथम भाव, द्वितीय भाव, चतुर्थ गर्दै हाम्रो त्यो भाव अनुसार र एउटा त्यो तरिकाले हो कि अनि यो अङ्क ज्योतिषले जुन एउटा अङ्ककोदेखि लिएर शून्य अङ्कदेखि लिएर जुन 9वटा ग्रहहरूसम्मको कुराहरूको यी फलहरूले नै हो कि भन्ने जुन एउटा ममा कन्फ्युजन थियो, त्यो कन्फ्युजन थोरै थोरै भन्दा मैले चाहिँ कन्फ्युजन घटाएको छु। र यो न्युमरोलोजीले पनि एक्ज्याक्टली रूपमा त्यो कुराहरू बताउँछ बताउँदो रहेछ। डिपली गहन अध्ययन भयो भनेपछि समग्र रूपमा चाहिँ जुन इच्छाभन्दा पनि मैले बढी कुराहरू थोरै समयमा सिक्न पाएको छु। र जसले गर्दा चाहिँ ग्रहहरू म बिर्सिसकेका थिएँ पछिल्लो समय ग्रहहरूको बारेमा, अनि त्यसपछि नक्षत्रहरूको बारेमा बिर्सिसकेको अवस्था थिएँ र मलाई एकदम रिभाइज नै भयो यो कुराहरू। झन् कौतूहलता के थपिन आँट्यो भनेपछि यो ग्रहहरूको राशिफल कसरी थाहा पाए, र थाहा पाएपछि झन् म त्यो भित्र पस्न सक्थेँ कि अझ। अनि त्यसपछि मेरो त्यो ऊबाटै नै जस्तो हजुरको कसैले मेरो जन्ममिति दिनुभयो भने 38 पाला, 38 घडी 34 पाला जन्ममिति हो। अब त्यसलाई मैले कन्भर्ट के अरे समयमा, अहिलेको समयमा निकाल्नु पर्यो भनेपछि त्यो कुराहरू पनि म निकाल्न यसै उसले मैले प्रेरणा पाएँ र सिकेँ पनि। अझै अपेक्षा छ गुरुहरूबाट धेरै। गुरुको यो महत्त्वपूर्ण बाणी, अद्भुत बाणी, दिव्य बाणी भन्छु म त। यो दिव्य बाणीले पक्का पनि एउटा शब्दले, सानो शब्दले पुरै मजाले फोकस सूर्यको किरण जस्तै एउटा ऊर्जा हामीलाई दियो, मलाई प्राप्त भएको जस्तो अनुभव मैले गरेको छु गुरुदेव।
हस् ल, धेरै धेरै धन्यवाद।
नमस्ते गुरुजी।
हजुर नमस्कार सर।
मेरो नाम जेनी गुरुङ हो, म पोखरामा बस्छु। म होटल हाउसवाइफसँगै मेरो बुढाको होटल बिजनेस रनसँगै गर्छु। म एक दिन अब म युट्युब हेरिरहेको थिएँ चाहिँ नि, अनि अचानक एक दिन यो लोसुगुरु भनेको मलाई केही थाहा पनि थिएन, यो असोज महिनाको कुरा हो। अनि अचानक त्यो स्क्रिनमा आयो मेरो युट्युब हेर्दै राख्दाखेरि, म चाहिँ अब इन्टरटेनमेन्ट यस्तोहरू मात्रै हेर्थेँ। अचानक युट्युबमा आयो अनि मैले के रहेछ हेरौँ न भनेर हेरेँ। पछि त्यो हेर्दाखेरि मलाई एकदम मजा लाग्यो। अनि मैले मेरो बुढाको ट्राई गरौँ न भनेर गरेँ, जुन उसको मिसिङ थियो ठ्याक्क देखायो कि, अनि मलाई झन् इन्ट्रेस्ट लाग्यो यसमा। अनि झन् मलाई डिप डिप अब हेरेँ, मैले एक दुई महिना हेरेँ, मलाई के सिकौँ जस्तै लाग्यो। अनि मैले पोखरामा खोजेँ यस्तो सिकाउने छ कि छैन अनलाइन, यस्तो खोजेँ पाएन। अनि पछि मैले एउटा पाएको थिएँ, पछि त्यो एस्ट्रोलोजी र अर्को मात्रै सिकाउँदो रहेछ। अनि त्यही भएर पछि मैले फेरि अर्को हेर्दाखेरि काठमाडौँमा हजुरको यो अनलाइन देखेँ, प्राइस पनि रिजनेबल सिकौँ न भने मेरो साथी सबैले जिस्काएर के सिक्ने यस्तो यस्तो भने, अब हाम्रो रिलिजनहरूमा चाहिँ यस्तो धेरै सिक्दैन कि, अब म चाहिँ अब यो बुद्धिस्ट रिलिजनको हो, हाम्रो ज्योतिष यस्तो कोही कोही हुँदैन कि म्याक्सिमम्। अब यत्रो उमेरमा आएर 20 वर्ष भइसक्यो पढाइ छोडेको, के पढ्नु मन लाग्यो तिमीलाई भन्दै थियो। अब मैले सिकौँ न के छ र, यस्तो राम्रै सिकाउँदो रहेछ, यो के नराम्रो सिकाउने होइन, सबै राम्रै छ, सिकेर के हुन्छ नि भने बुढालाई पनि भने, ल ल गर न तिमीलाई भने। म आफै छक्क परेँ। मैले अब अरू अरू हेर्ने सबै छोडेर यो मात्रै हेर्नु मन लाग्छ कि मलाई आजकल युट्युबमा नि। अब मैले पढाइ छोडेको यति यस्तो, म यति लो कन्फिडेन्टको मान्छे, म बोल्दै बोल्दिनँ कि धेरै। अब पहिला स्कुलमा नि जानेको कुरा पनि मलाई भन्नै नसक्ने यस्तो थिएँ। अब अहिले आएर म यति बोलेँ म आफूलाई छक्क लाग्छु कि। अनि यो लाइनमा जाने पनि किन किन मलाई भगवान्ले नै यसमा कनेक्ट, अब आफै कनेक्ट भएर भएको हो कि जस्तै लागिरहेछ मलाई, अहिले त्यस्तो फिल लागिरहेछ। मलाई चाहिँ फेरि सेवा धर्म भन्ने अलिक इन्ट्रेस्टै लाग्थ्यो पहिलाबाटै, झन् यो थ्रु झन् मलाई अहिले मजा लागेको छ। अनि त्यही अब मैले यो सिकिरहेको थिएँ, अनि हजुरको मैले अब अझै थप कुरा नजानेको कुरा हजुर मार्फत सिक्न पाएँ। अब मैले कति सोलर्स, मोबाइल नम्बर यिनीहरू त रिपिटिङहरू मैले केही सिकेको थिइनँ, यो झन् सिक्न पाएँ। अनि यो न्युमरोलोजीले चाहिँ अब आफ्नो बारेमा क्यारेक्टर दिन लिएर होइन अरूलाई पनि सजेसनहरू दिनु मिल्यो। अनि यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मलाई सेवा नै हाम्रो धर्म हो भन्ने कुरा सिक्न पाएर एकदम खुसी लागेको छ। अनि त्यही हो म आफू अनि के अरे, अनि अहिले हामी सबै यसरी कनेक्ट हुनु नै यो सबै भगवान्कै then हो जस्तो लाग्छ। केही न केही उता लेखेर आएको जस्तै सबैजना अब कोही कता कोही कताको मान्छे होइन, अहिले आएर सबै भेट एकै ठाउँमा आएर पढ्न पाएको छु नि त, यो नि केही न केही होला जस्तो लागेको छ मलाई। अझै मलाई अब मेरो प्रोफेसनमा त म गर्दिनँ होला, तर मलाई चाहिँ अझै पनि अझै सिक्न मन लाग्छ कि अझै यो माथि अझै अब यो जस्तै वास्तुशास्त्रहरू यस्तो के त्यस्तोहरू पनि मलाई सिक्ने इच्छा छ। अब त्यो के हो के हो, अब पहिलाबाटै कनेक्ट भएर आएको कि किन अब मेरो फेरि कोही यस्तोहरू कोही छैन कि मेरो साथी होस् अब आफन्त होस् कोही पनि यस्तोमा इन्ट्रेस्ट छैन कि। अब मेरो बुढाई छ भने चाहिँ किन यस्तो टाउको दुखाइरहेको, यस्तो कपी दुई तिनवटा राखेर तिमीले के गरेको यस्तो भन्छ है, फोकटै टाउको दुखाउने यस्तो हिसाब गरेछ हिसाब गरेछ। छोरीले समेत मम्मी तपाईँ स्टुडेन्ट हो भनेर भन्छ कि, स्टुडेन्ट हो कि सिकेको भन्छ। अब 20 इयर्स भइसक्यो मैले अहिले किताबै नछोएको, अब हिसाब किताब त हुन्छ, पैसा सैसाको हिसाब किताब हुन्छ, यस्तो कपी सपी नछ बच्चालाई अलिअलि पढाउँछ त्यति हो। म फेरि बोल्दै नबोल्ने मान्छे कि अहिले पनि मलाई अलिक डर लाग्दै भइरहेछ बोल्दाखेरि।
अहिले यति अब जे होस् मलाई अलिकति बोल्न पाएँ, आफूले भन्ने कुरा राख्न पाएँ, एकदम खुसी लागेको छ। अनि हजुर मार्फत यति धेरै कुरा सिक्न पाएँ होइन, मलाई झन् यस्तोमा अलिक इन्ट्रेस्ट थियो, झन् सिक्न पाएँ, मलाई एकदम खुसी लागेको छ। अनि सबैजनालाई यसरी भेटेर खुसी लागेको छ। Thank you.
हुनुहुन्छ दिपेन्द्र भट्टराई सर हुनुहुँदो रहेछ। अब दिपेन्द्र भट्टराई सर, हजुरले पनि के सोच्नु भएको थियो, कस्तो कुराहरू प्राप्त भयो, बोल्न म यहाँलाई अनुरोध गर्छु, हजुरले अनम्युट गरेर बोल्नु होला। ल
गुरु नारायण।
हजुर नारायण हजुर, जय होस्।
मेरो नाम चाहिँ दिपेन्द्र भट्टराई हो। म चाहिँ बुढानीलकण्ठ काठमाडौँमा बस्छु। अनि यो जुन क्लास लिनुभन्दा अगाडि मेरो एउटा आफन्त हुनुहुन्छ राधिका घिमिरे, अहिले उहाँ गुरुको शिक्षकै होइन गुरु हो, शिक्षकै
हो हो, राधिकाजी हो हजुर।
अनि एउटा कार्यक्रममा भेट हुँदाखेरि सल्लाह भएको थियो, अनि उहाँले अनि यो क्लास लिनु न राम्रो हुन्छ भन्नुभएको थियो कि उहाँले।
हजुर।
अनि यसो अनि उहाँले त्यो साइट दिनुभएको थियो हजुरको, अनि त्यो हेर्दाखेरि अनि यसो मन छोयो गुरु त्यहाँ। अनि हजुरलाई मैले एकचोटि फोन पनि गरेको थिएँ गुरु, कुरा भएको थियो। अनि कुरा हुँदाखेरि अब अलि इन्ट्रेस्ट पनि जाग्दै आयो भित्रबाट। म एउटा हार्डवेयर पसल छ गुरु मेरो, अनि पसलमा अब त्यो लेजर टाइममा चाहिँ के गर्ने भनेर त्यो एकदम मनमा भइरहेको थियो। टिकटक कति हेर्ने, सामाजिक फेसबुक कति चलाउने जस्तो लागेको थियो। अनि यो साइड हेर्दाखेरि चाहिँ एकदम मन त्यत्र जान थाल्यो। अनि त्यसपछि अनि हजुरलाई फोन गरेर क्लास जोइन भएँ। जस क्लास जोइन भएपछि जस धेरै कुरा थाहा पाइयो, अलिअलि सिक्यो पनि। अब अनि सिकाइ कुरामा त्यो साथीभाइ यसो पसलमा आउँदाखेरि यसो हेर्ने गरेको थिएँ मैले। अनि कति मिल्यो भन्दाखेरि 85% 75% मिल्यो भन्थ्यो क्या गुरु। अनि खुसी लाग्थ्यो, खुसी लागेको छ। अब यो पैसा र पैसासँग दान्ने कुरा त भएन, यो हजुरले दिएको ज्ञान एकदम खुसी छु गुरु, म सन्तुष्टि छु गुरु। हस्, धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद छ दिपेन्द्र भट्टराई सर। हरि सिन्जालीजी हुनुहुन्छ, अब मैले उहाँलाई देखेँ। हजुरले अनम्युट गरेर र साथै यहाँको भिडियो पनि अन हुन्छ भने अनम्युट गरेर बोल्न हजुरलाई म अनुरोध गर्छु।
हजुर गुरुजी नमस्कार।
नमस्कार सर। ल
हजुर, मेरो नाम चाहिँ हरि सिजाली मगर। मेरो जन्मस्थान चाहिँ सुदूरपश्चिम प्रदेश 7 डोटी जिल्ला बडीकेदार गाउँपालिका वडा नम्बर 3 घाङ्गल हो। अलि म दुर्गम बस्ती, अलि दुर्गम गाउँको मान्छे हो र मेरो जन्म चाहिँ 2055 2 महिना 16 गते हो। मेरो चाहिँ पेसा अध्ययन चाहिँ मेरो चाहिँ सिभिल इन्जिनियर चाहिँ मेरो अध्ययन हो र अहिले चाहिँ 1-2 वर्ष चाहिँ अलि अस्थायी जागिरहरू चाहिँ गरेँ, तर पनि त्यो अस्थायी जागिर गरिरहेको थिएँ। अब त्यही पनि अब त्यो अस्थायी जागिरहरू छोडेर चाहिँ अहिले चाहिँ म लोकसेवाको तयारी पनि गर्दैछु र अनि घरमै अनि घराइसी काम गर्दै लोकसेवा तयारी पनि गर्दैछु। र सुरुमा चाहिँ अब कतै कहीँ पनि मैले यो ज्योतिष शास्त्र सम्बन्धी यो यस्तो हुन्छ यो यस्तो हुन्छ भन्ने कुरा केही अध्ययन पनि त्यस्तो केही अध्ययन लिएको थिएन। र आज जुन जो मैले फेसबुकमा त्यो हेर्ने क्रममा हजुरको यो न्युज प्राप्त भयो, त्यस क्रममा चाहिँ मैले यो ज्योतिष हेराउनु पर्छ भन्ने एउटा भाव सिर्जना भएको थियो, तर त्यो पाउन सकेको थिएन, म ज्योतिषहरू भेटाउन सकेको थिएन कि। र ठ्याक्क हजुरलाई सम्पर्क गरेर चाहिँ मैले अब ज्योतिष क्लास लिनुपर्छ र आफै ज्योतिष बन्ने एउटा व्यक्ति हुनुपर्छ भन्ने एउटा सिर्जना भएको कारणले गर्दा चाहिँ यो कक्षा लिनुभन्दा अगाडि चाहिँ केही पनि दिएको थिएन। जे होस् हजुरबाट धेरै ज्ञानहरू सिपहरू प्राप्त भएको छ र प्र्याक्टिस गर्ने कुरामा चाहिँ अब आफूले नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अलि प्र्याक्टिस गर्न चाहिँ मैले त्यति फुर्सद टाइम दिन सकेको छैन र लगभग मैले यो पढिसकेपछि पछि लगभग 10जना व्यक्तिसम्म चाहिँ लाई चाहिँ मैले एउटा सेवा दिएँ भने, एउटा प्र्याक्टिस गरेँ भने चाहिँ अलि धेरै ज्ञान प्राप्त अझै प्राप्त हुन्छ भन्ने म हजुरलाई आशा विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, आफ्नो सोचाइ आफूले गर्ने नराम्रा कमी कमजोरी के छन्, अरूका त्यस्ता नराम्रा कमी कमजोरी के छन्, त्यसलाई एउटा परिवर्तन गर्नुपर्छ है भन्ने एउटा ज्ञान प्राप्त पनि धेरै एउटा यो महत्त्वपूर्ण ज्ञान प्राप्त भएको छ। यसलाई पनि एउटा लागू गर्नेछु। र जुन मैले जसरी आफ्नो समयलाई मिलाएर क्लास लिन पाएँ, एकदम खुसी चाहिँ एउटा फल प्राप्त पनि भएको छ। र समय अझै मिलाएर यो 51 दिने हजुरले यो वास्तुशास्त्र भन्ने पनि एउटा भन्नुभएको थियो, त्यो क्लास लिने पनि एउटा इच्छा चाहना छ र हजुरसँग सम्पर्क गरेर चाहिँ लिनेछु। हस्, धन्यवाद गुरु।
हस् ल, धेरै धेरै धन्यवाद। अनम्युट गरेर बोलियो नि त हजुर। ल अनिताजी।
हजुर नमस्कार गुरु।
हजुर नमस्कार।
अरू सबै राम्रै छ गुरुदेव। हजुर सबै साथीहरूले भन्नुभयो जस्तै मलाई पनि धेरै नै राम्रो लाग्यो क्लास। हजुरको बोली है, मतलब हजुरको व्यक्त गर्ने शैलीदेखि लिएर सबै एकदमै बुझ्ने तरिकाले सरल भाषामा होइन बुझ्ने तरिकाले गर्नुहुन्छ।
एकदमै राम्रो लाग्यो। गुरु, हजुरसँग जोडिराख्न इच्छा छ है। अरू पनि क्लासहरू म लिँदै गर्छु। मेरो पनि खासै यो प्रोफेसनली जाने इच्छा त होइन, जे होस् के रहेछ न्युमरोलोजी होइन, सिक्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। ठ्याक्कै त्यही बेला नै हजुरको यो एड देखेर मैले जोइन गरेको।
प्रतीक थापा सर देखिनुभयो। अब हजुरले पनि अनम्युट गरेर बोलेर आफ्नो कुरा, हजुरले के सोच्नु भएको थियो, के प्राप्त
ल हेर्नुहोस् त गुरु, आज मेरो भाग्य, हजुरलाई हृदयदेखि नमन र सम्पूर्ण साथीहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमन, सबैलाई आदर सम्मान होइन। अनि साथीहरूसँग यत्रो समयसम्म सँगै बस्न पाइयो, अब भौतिक रूपमा नभए पनि यो सामाजिक सञ्जाल यो माध्यमबाट अब यो पढ्ने मौका पाइयो। आज मेरो यो मिलाउँदै जाँदाखेरि यो आज मेरो धेरै इच्छा जाग्यो कि कोही कोही अब गुरुहरूले के अरे यो प्रतीक थापालाई चाहिँ देख्नै नभइकन चाहिँ यो पुरै कक्षै सकिन लाग्यो के हो जस्तो मलाई पनि महसुस भइरहेको थियो होइन। यो म यो बनाउने प्रयासमै थिएँ। आज यो मेरो यो के अरे जुन यो ल्यापटप मैले चेन्ज गरेपछि यो अलिकति आज समस्या समाधान भएको छ होइन गुरु।
कति राम्रो देख्यो, यति राम्रो मान्छे हो देख्न पाएको थिइनँ।
हजुर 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 गुरुलाई अनि विशेष गरेर त हजुरप्रति अब धेरै नै मेरो श्रद्धा भाव छ। विशेष गरेर अब म चाहिँ व्यवसाय तथा यो सेयर बजारमा अलिकति त्यसमा विशेष रुचि छ मेरो, म काम गर्छु पनि। र त्यो बाहेक पनि अब पहिलादेखि नै चाहिँ अब धेरै धेरै अगाडिदेखि नै चाहिँ मलाई चाहिँ यो एस्ट्रोलोजी ज्योतिष विज्ञानप्रति धेरै चासो जिज्ञासा रहिराख्ने। अनि सायद मेरो कन्डक्टर नम्बरमा 3 आउने भएर हो रहेछ। अब अहिले यो आएर चाहिँ त्यो थाहा भयो। यो विशेष मलाई के अरे यो प्रति बढी चाख रहने, चासो रहने। अब अनि यस्तो अरू चिजमा टिभीमा देख्दाखेरि अथवा चाहिँ योमा के अरे इन्टरनेटहरूमा आउँदाखेरि अलिकति बढी त्यसमा चाहिँ म ध्यान दिने गर्थेँ क्या, हेर्ने गर्थेँ। त्यसपछि बिस्तारै अलिअलि सिक्ने, यसो हेर्ने, आफ्नो जाने के रहेछ यो भन्ने अलिअलि हेर्ने, अलिअलि ज्ञान हुँदै आयो त्यसपछि। अनि त्यसपछि यही सिलसिलामा चाहिँ अनि हजुरको मैले त्यो यो के अरे एडभर्टाइजमेन्ट देखेँ। अनि कुनै विलम्ब नगरिकन, कुनै पनि यो नगरिकन मैले सिधै मेसेज पनि पठाएँ। यो मेसेजको थ्रुबाट मैले इनरोल गरेँ। अनि त्यसपछि अनि सिधै यो हजुरसँग त के अरे कुरा गर्ने सुरुमा मौका पाइएन, किनभने त्यो सोच्नै भएन। सिधै मैले मेसेज पठाएँ, यदि न्युमरोलोजीको क्लास हुँदैछ भने मलाई पनि सम्पर्क गर्नुहोला, म पनि इच्छुक छु भनेर पठाएको थिएँ। मलाई मेसेज आयो, मैले इनरोल गरेँ अनि सिधै क्लासमा हजुरसँग कुराकानी भयो। अनि जुन त्यो चाहिँ बेसिकको थियो। त्यसपछि त्यहाँ चाहिँ नम्बरको विषयमा त्यो यो विषयमा ज्ञान भइसकेपछि मलाई चाहिँ अझै बढी त्योप्रति अलिकति बढी रुचि बढ्न थाल्यो। अनि मैले अझै धेरै जान्न जरुरी रहेछ भन्ने जस्तो लाग्यो मलाई। त्यसपछि मैले फेरि हजुरले हाम्रो यो के अरे प्रोफेसनल कोर्स हुँदैछ भनेर भनिसकेपछि अनि मलाई त्यसप्रति कुनै नगरिकन, त्यसमा दुई मत नराखिकन, दिमागमा सिधै राखिकन होइन मैले सिक्नुपर्छ मैले भनेर मैले त्यो सिक्न थालेँ। र आजसम्म अन्तिम दिनसम्म आइसक्दाखेरि पनि जति सिकेँ त्यो अझै कम भएको जस्तो लाग्यो क्या मलाई चाहिँ। क्या अझै धेरै रहेछ, अथाह रहेछ यो त। अब पहिला चाहिँ अलिअलि जान्दाखेरि अब हो अलि मलाई धेरै कुरा आयो कि जस्तो लाग्थ्यो, तर जति दुख्दै गएपछि त्यति धेरै रहेछ यो चिज त, अझै रहेछ, नसकिने रहेछ भन्ने चिज जुन हुन्छ नि त्यो लाग्यो। अनि विशेष गरेर मलाई सबभन्दा राम्रो लागेको कुरा के भन्दाखेरि विशेष गरेर चाहिँ अब हामीले हजुरको वर्षौँदेखिको अनुभव छ नि, जुन हजुरले सँगाल्नु भएको अनुभव, त्यो हामीले 21 दिनमा पायौँ क्या। हजुरले वर्षौँ, दसौँ बिसौँ वर्षदेखिको जुन मेहनत हजुरले गरिरहनु भएको छ, त्यो मेहनतको त्यो जुन अनुभव चाहिँ प्राप्त चाहिँ हामीले 21 दिनमा पायौँ भनेको त्यो हाम्रो लागि सबभन्दा ठुलो सौभाग्य रह्यो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद होइन। अनि त्यो बाहेक अरू त अब सिक्ने कुरामा त अथाह सिक्न पाइयो, धेरै कुरा जान्न पाइयो आफ्नो बारेमा, समाजको बारेमा। सबभन्दा कुरा के भने अब म पनि अलिकति सेवाप्रति अलिकति रुचि राख्ने मान्छे, सेवा मनमा त्यो मनदेखि आउने, कसै दुखी देख्यो भने सहयोग गर्न मन लाग्ने, त्यो देखि लाग्ने, अनि अलिकति अध्यात्मपट्टि अलिकति बढी रुचि राख्ने भएको भएर त्यो लागिराख्ने भएर यो सिक्नेतिर लाग्यो, आइयो पनि। अनि हजुरको कुराहरू सुनिसकेपछि, यो हजुरको बाणी सुनेपछि अनि अझै बढी त्यसप्रति म चाहिँ मेरो बाटो चाहिँ सही रहेछ भन्ने चाहिँ लाग्यो मलाई क्या। म सही बाटोमा रहेछु। मान्छेले अब जुन कुरा के अरे सम्पत्ति कमाउला, सम्मान कमाउला, अरू चिज सबै कमाउला, तर यो विद्या र गुण भन्ने चिज चाहिँ त्यसको मूल्य हुँदैन रहेछ। मान्ने त्यसको यो चाहिँ अमूल्य रहेछ, यो चाहिँ सिक्नुपर्ने रहेछ। जति उमेर यसको लागि उमेर हुँदैन रहेछ, कुनै बाधा हुँदैन रहेछ, खालि इच्छा शक्ति चाहिँ हाम्रो चाहिँ बलियो हुनुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। त्यसपछि यो सिक्दै क्रममा छु होइन गुरु, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मैले धेरै कुरा सिक्ने मौका पाएको छु। बाँकी अरू पछि पनि सिक्दै जाने नै छु म होइन। अनि त्यसमध्येमा अब हाम्रो साथीहरूले जुन तरिकाले अहिले अब यो विभिन्न कोष आफ्नो के अरे जुन एक्सपिरियन्स सेयर गर्नुभयो, आफ्नो बारेमा सेयर गर्नुभयो, अनि एकअर्कामा यो जुन भयो नि त्यसले धेरै अनुभवहरू बटुल्यो। अनि ए यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ। अनि हामीले जस्तो धेरै कुरा जान्न जरुरी रहेछ, धेरै कुरा हामी अर्कोतिर दौडिरहेछौँ, यहाँ संसार अर्कोतिर छ भन्ने कुरा पनि यहाँ देखियो क्या। अनि त्यसपछि अनि त्यसले चाहिँ अलिक बढी मनमा धेरै कौतूहलता जगायो भनौँ न। त्यही भएर चाहिँ अनि अझै पनि सिक्नलाई सदैव तयारी रहनेछु। हजुरको धेरै धेरै आशीर्वाद छ, अनि आशीर्वादको लागि धेरै धेरै धन्यवाद गुरु। मेरो कुरा यही गर्छु।
हस्, ल धेरै धेरै धन्यवाद छ। हाम्रो प्रतीक थापाजी सर, हजुर अनम्युट गरेर बोल्नु, अनम्युट गरेर कुरा सुन्नु हजुरको। ल जय हस्।
हस् गुरु, हस् नमस्कार, धन्यवाद। मेरो नाम तीर्थ पौडेल, म यो सरकारी सेवामा छु अहिले। अनि अब यो चाहिँ अघिल्लोचोटि पनि मैले भने, अहिलेको साथीहरूलाई पनि, अब साथीहरूसँग सेयरिङ पनि त्यही कुरा गर्ने भएँ मैले। यो कस्तो रहेछ भनेदेखि कसरी सुरुवात गरियो भन्दा अलिकति इन्ट्रेस्ट नभइकन चाहिँ यो प्रवेश गरिँदैन है, त्यो हेर्नै मन लाग्दैन। त्यहाँ फेसबुकमा अथवा टिकटकमा यो विज्ञापन आइरहँदा पनि त्यहाँ रोकिन मन लाग्दैन। यो रोकिनुको मन लाग्नुको पछाडि चाहिँ एउटा चाहिँ त्यो पूर्वजन्मैबाट लिएर आएको हुनुपर्छ, त्यो क्षेत्रमा प्रवेश गर्ने एउटा चाहिँ केही न केही लिएर आएको हुन्छ, नत्र भने मान्छे रोकिँदो रहेछ, त्यो त्यतिर हेर्दै हेर्दैन भन्ने लाग्छ मलाई चाहिँ। अब रोकेर हेर्दा पनि के देख्यो भने अब यो न्युमेरोलोजीको चाहिँ क्लास हुँदैछ, त्यो पनि 7 दिनको क्लास, बेसिक क्लास, त्यसमा पनि अझै सुरुको त निःशुल्कै थियो क्यार, एक दिन एक दिनको ट्रायल क्लास थियो। अनि त्यति गरेर त्यो पनि 500मा भन्ने भएपछि 500 भनेको त अहिलेको समयमा त केही पनि होइन। अनि अघिल्लोचोटि मैले त्यही भनेको थिएँ, एकचोटि कफी खान गइयो भने पनि दुईजनाले खाँदाखेरि 600 जति चाहिन्छ, 500ले पनि पुग्दैन भनेपछि 7 दिन न्युमेरोलोजी पढ्नलाई केही नै भएनछ भने पनि केही त बुझिएला नि त भनेर प्रवेश गरेको। त्यस पछाडि 21 दिन लिन मन लाग्यो। अहिले म अब यो चाहिँ त्यो 50 डेजवाला ज्योतिषको क्लासमा जोइन गरिसकेको छु अहिले। अहिले हामी 26-27 दिन चलिरहेछ। त्यो पनि भनेको त्यो सुरुको त्यो 500बाट सुरु गरेको क्लास अब अझै जोडिँदै जोडिँदै गएको छ, अझै धेरै थोक पढ्न बाँकी नै छ। अब दिनदिनै कस्तो लागिरहेछ भने अब विषय नयाँ छन्, अझै पढ्नुपर्छ भन्ने पनि थपिँदै गएको छ। अब यो अहिलेकोमा मैले हिजो पनि अलिकति भनेको थिएँ, कस्तो छ भने अघिल्लो हामीले लिएको क्लासभन्दा केही फरक कुराहरू आइरहेछन्। मैले दोस्रोचोटि लिँदाखेरि पनि यो दीक्षाको कुरा अघिल्लोचोटि हामीले गरेका थियौँ न, योचोटि दीक्षाको कुरा पनि आयो अलिकति। त्यसले पनि के गर्ने रहेछ भनेदेखि मान्छेलाई पोजिटिभ बनाउन अथवा मान्छेलाई अघिल्लोचोटि हामीले यही छलफल गर्दा गुरुले भन्नुभएकै कुरामा के थियो भने यो मान्छेलाई अत्याउने, तर्साउने, तपाईँको त लु बर्बाद भएछ, तपाईँले त एकदम अप्ठ्यारो ग्रह चलिरहेको छ बाट सुरु गरिदिएपछि मान्छे अनि सलाक सुलुक भएर ल हजुर गुरु के गर्नु, यो हजुरले जे भन्नुहुन्छ त्यही गर्न तयार छु, म त जे पनि गर्छु भन्ने अवस्था भएको चाहिँ म आफैले देखिरहेको भएकाले, कतै यस्तै ज्योतिष हेराउन गएको ठाउँमा देखिरहेको भएकाले गर्दाखेरि यो चाहिँ एकदमै गलत कुरा हो, मान्छेलाई त पोजिटिभली ट्रिट गर्नु पर्यो भन्ने कुराले पनि मैले नै केही सिक्नुपर्छ भन्ने त्यहाँबाट एउटा चाहिँ उत्प्रेरणा सुरु हुँदै हुँदै यो कुरा जोडिया छ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ कक्षा पनि अलिकति फरक पहिले लिएको र अहिले लिएकोमा थपिँदै गएको छ, किनभने पहिलीमा अलिकति नयाँ कुरा भयो, त्यसपछि अलिकति ब्याकग्राउन्ड भइसकेपछि हामीलाई यो नयाँ जस्तो भएन, यसमा गुरुले थपेका कुराहरू मात्रै आफ्नो चाहिने चाहिने कुरा थपिँदै आए। अब त्यो भएकोले गर्दाखेरि अलिकति अगाडिको ज्ञानले पनि यो चोटिको क्लास चाहिँ निकै फलदायी भएको छ। अब यो लगानी र मूल्यको त कुरै नगरौँ, यो वास्तवमा अब यसको फरक विषय रहेछ, यो विषय फरक हो। यो हामीले जति पैसा खर्च गरिरहेछौँ, जे मूल्यको कुरा गरिरहेछौँ, यो त्यसरी पाइने कुरै होइन। त्यो चाहिँ अब गुरुले यसलाई निःशुल्क होइन कि अब समाजसेवा गरिरहनु भएको छ भन्नुपर्छ क्या, यो लगानी र मूल्यको कुरा हेऱ्यो भने चाहिँ। किनभने त्यो ज्ञान चाहिँ अघि हाम्रो साथीहरूले भन्दै हुन्थ्यो नि, उहाँहरूको त्यो लामो समयको अनुभव, त्यसमा पनि हामी चाहिँ हाम्रा जिज्ञासाहरू, हामी कन्फ्युज भएका विषयहरूलाई चाहिँ धेरैतिरबाट सोधेर ट्याक्क उत्तर पाउने अवस्थाको मान्छेले हामीलाई त्यो यो ज्ञान दिइरहनु भनेको चाहिँ त्यो निकै मूल्यवान कुरा हो। नत्र भने चाहिँ कस्तो हो भने हामी पनि थुप्रै ठाउँमा पढाउन जान्थ्यौँ होला, अथवा हामीले पनि धेरै ठाउँ पढ्यौँ होला। अनि अलि अप्ठ्यारो क्वेसन आयो भने लु अब अहिले ठिकै हो, यस्तै हो, तपाईँहरूको यो क्षेत्रै होइन नि, अहिले त्यतातिर प्रवेशै नगर्नु न, तपाईँहरू पछि आउँछ क्या त्यो, अहिले तपाईँ त्यहाँ पुग्ने हो भनेर अब जाने छैन उहाँले, यो विषय बुझ्नु भएको छैन भन्ने कुरो चाहिँ जब हामी थाहा पाउँछौँ नि, त्यसरी पनि हामी पढेका छौँ भने चाहिँ गुरुले त्यो चाहिँ त्यो जुन लामो समय ज्ञान हामीलाई दिनुभएको छ त्यो चाहिँ यो अमूल्य हो। अब सिफारिस गर्ने भन्ने कुरा त यो कस्तो हो भने हिजो पनि कुरा भएको छ, यो एकदमै त्यो विषयमा अलिकति इन्ट्रेस्ट राख्यो, त्यो विषय गर्यो भने पढ्नु तपाईँहरू गर्नुहोस्। जति धेरै त्यो पढ्ने मान्छेहरू वरिपरि भयो त्यति धेरै त्यो एउटा इन्टरलिङ्क, एउटा छलफल, एउटा सङ्गत, अनि चारजना आफूले सिफारिस गरेका आफूले नजिकका जानेका मान्छे भेट्दा पनि अनि अलिकति कुरा गर्न पाइयो नि, यो त्यसै बढेर जाने रहेछ क्या त्यो, किनभने त्यही विषयको कुरा हुन्छ। अब यो विषय क्षेत्रै नबुझेको मान्छेसँग बस्यो भने त्यस पछाडि प्रधानमन्त्रीले यसो गरेछ, फलानाले यसो गरेछ सुरु हुन्छ। अब यो विषय बुझेको मान्छेसँग अथवा यो यसपछि हामीले सिफारिस गरेको मान्छे भनेको हाम्रा वरिपरिका मान्छेहरू हुन्छन्, उहाँहरूसँग कुरा गर्न पाइयो भने के हुन्छ, यही विषय बढ्ने भयो क्या। अब यो के भन्छौँ हामी भने त्यस पछाडि फलानुको त यो मिसिङ थियो, अनि यसलाई यो रेमेडी गर भनेको थियो, यो गरेछ, यो गरेपछि यस्तो भएछ भन्नु भनेकै यो चाहिँ यसले गुणोत्तर रूपमा चाहिँ यसले बढाउँदै लान्छ भन्ने पनि लागेको भएकाले यो त अब हरेकका लागि आवश्यक हो। यो सङ्गत निर्माण गर्नलाई पनि यो खालको इन्ट्रेस्ट राखेका साथीभाइ अथवा जो हुन्छन् उहाँहरूलाई यो चाहिँ सबैले गर्नुपर्छ भनेको सिफारिस गर्नुपर्छ भन्ने लाग्छ। मैले त गरि नै हाल्छु। गुरुलाई पुनः एकदमै धन्यवाद। अब यो सधैँ त्यो शब्दैमै छैन, धेरै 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 धन्यवाद। साथीहरू पनि एकदमै सक्रिय हुनुहुन्छ, त्यो साथीहरूको सक्रियता देख्दा पनि जाँगर चल्ने क्या आफूलाई पनि, ओहो तयार गर्नुभएको छ, ल्याउनु भएको छ, गर्नु भएको छ, अनि ओहो लु यो हो, म त पछि परेँ भने जस्तो लाग्ने। एक दिन दुई दिन छुटेको पनि अनि चाहिँ दिउँसो जतिखेर भ्याइन्छ त्यतिखेर एकछिन हेरेर भए पनि टिपोट गर्दै गर्दै गरेर चाहिँ आज 22-23 दिन पुर्याइयो। अहिलेसम्म लगभग अब सबै मैले यो पछिको रिभिजन पनि कम्प्लिट गरेँ। हजुर, हुन्छ हुन्छ गुरु, हस्, एकदम धेरै धेरै धन्यवाद। साथीहरूलाई पनि एकदम त्यो बधाई छ अब यो, किनभने निकै ठुलो चाहिँ खुड्किलो पार गर्नुभएको साथीहरूले पनि।
हस्, ल, धेरै धेरै धन्यवाद छ हाम्रो तीर्थ सर। यसपछि हाम्रो शिव भूषालजी हुन्छ, हजुरको पनि अनम्युट गरेर यहाँले बोल्नुहोला, यहाँको कुरा हामी सुन्छौँ।
गुरु नमस्कार।
हजुर नमस्कार सर।
अन्य सबै अब अहिले हुँदै गरेका गुरुहरूलाई पनि नमस्कार है सबैलाई। अब गुरुले फेरि अरू गुरुहरूलाई तयार गर्दै हुनुहुन्छ, हामी पनि त्यसभित्रका पऱ्यौँ कि जस्तो लाग्छ अलिकति सर, होइन गुरु?
हजुर हजुर।
अनि त्यही त गुरु, अब मेरो परिचय भन्न पर्दा मेरो नाम शिव भूषाल, घर चाहिँ मेरो बुटवल रूपन्देहीमा पर्छ। अनि योभन्दा अगाडिको अब ज्ञानको कुरा गर्नुभयो गुरुले। योभन्दा अगाडि चाहिँ मलाई खासै बुवा आफै हुँदासम्म बुवा आफै ज्योतिष गर्नुहुन्थ्यो, अनि सबै कुराहरू बुवालाई सोध्ने हिँड्ने मतलबै नराख्ने कि ल ठिकै छ बुवा हुनुहुन्छ भन्ने जस्तो भइरहेको थियो। अहिले लगभग 1-1.5 वर्ष भयो बुवा चाहिँ अहिले जानुभयो। बुवा गइसकेपछि बल्ल यसको चाहिँ बल्ल मर्म बल्ल बुझेँ मैले। त्यसपछि होइन यो त आजसम्म त मलाई केही फिलिङै भएको थिएन, अब यो त नभई नहुने पाटो रहेछ भन्ने जस्तो मलाई लाग्यो। हेर्नु एकैपटक एकाएक चाहिँ लगभग 1-1.5 वर्षको पिरियडमा यो त्यो सबै आफूलाई परिसकेपछि मात्रै मैले त्यो सोच्न बल्ल सोचेँ, सोच्दा सोच्दै पनि कहाँ लिने होला यो क्लास, अब कसरी लिन सकिन्छ, भौतिक क्लास चाहिँ लिन पाए त अझै धेरै राम्रो, नत्र अनलाइन भए पनि अब घरमै बसेर पनि धेरै कुराहरू सिक्न सकिएला भनेर यसो फेसबुक चलाउँदै गर्दा गुरुको चाहिँ एड ठ्याक्क देखियो। अनि त्यसपछि गुरुलाई मैले ल है मलाई पनि एकदम इन्ट्रेस्ट छ भनेर अब न्युमरोलोजी नै सुरु गरेँ। सुरुमा 7 दिनकै क्लास लिइसकेपछि जति लियो त्यति चाहिँ कुराहरू अब धेरै अब आफ्नो चाहिँ अब त्यो हेर्दै गर्दाखेरि होइन धेरै मिलेको जस्तो फिलिङ हुने के हो त अब होइन। यहाँ अब जुन इङ्ग्लिस डेटको कुराहरू आयो, नेपाली डेटकै उसमा पनि धेरै कुराहरू मिल्यो। मैले इङ्ग्लिस डेट प्रयोग गरेँ होइन, मैले नेपाली डेटबाटै पनि प्रयोग गर्दै गर्दाखेरि ठ्याक्कै मिलेको फिलिङ आफैलाई भयो। अनि मैले यता आफ्नै फ्यामिलीमा पनि हेरेँ, उहाँहरूको पनि सबै हेर्दाखेरि यो छ यो छ यो छ भन्दाखेरि अँ छ सबै कुराहरू। अब सुरुमा त एकदम क्युरिसिटी जाग्ने नि, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अनि यो मात्रै अनि पुरा अझै फुलफिल भएन। मैले गुरुलाई पनि सोधेँ, यो मात्रै पुरा अझै मलाई पुरै बुझे जस्तो लागेन गुरु, योभन्दा अगाडि के छ भन्दै गर्दाखेरि अनि ज्योतिषको क्लास पनि छ भन्नुभयो। अब त्यो क्लास छ भने अब त्यो लिनपर्छ भनेर फेरि ज्योतिष पनि हामी अब सुरु गरिरहेछौँ। अहिले ज्योतिषमा पनि छौँ, गुरुकै क्लासमा छौँ। अर्को मैले अर्को एकजना अर्को पनि एड देखिरहेको थिएँ, बिचमा हाम्रो क्लास भएन, ज्योतिष हुन्छ हुन्छ भन्ने भएको थियो। अनि अर्कोको क्लासले पनि उहाँले ल चाहिँ नि ल लिने भयो, यो हाम्रो चाहिँ डेमो क्लास यो हो हेर्नुहोस् भनेर उहाँले मजाले ब्ल्याकबोर्डमै लेखेर त्यसरी पठाउनु भएको थियो कि त्यसरी पढाउनु भएको रहेछ। तर उहाँको पढाइ र अनि हजुरसँग पढिसकेपछि मलाई फेरि उहाँसँग पढ्न मन लागेन। ल त नि गुरुले यस्तो राम्रो पढाउँदा पढाउँदै किन हामी चाहिँ अर्कोमा जाने, यहीँ नै सुरु गरौँ अथवा भनेर फेरि ज्योतिष पनि सुरु गर्दा गर्दाखेरि सफल त भइहाल्छ गुरु। धेरै राम्रो छ गुरु। त्यही त अब अरूलाई अब सिफारिस नगर्ने त कुरै छैन यो, अब आफैलाई यति क्युरिसिटी भइसकेपछि अरूलाई पनि सिफारिस त अवश्य नै गरिन्छ, ल यो गर्नुपर्छ नत्र होइन यसरी यो भनेर त अब आफू लागिसकेपछि गर्न मन लाग्दो रहेछ नै। त्यसले गर्दाखेरि त्यसमा कुनै दुई मतै छैन गुरु। मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धन्यवाद छ हाम्रो शिव भूषालजी। शास्त्रले हामीलाई आफूभित्र बुझ्न सिकाउँछन्, आफूभित्र खोज्न सिकाउँछन् र आफूलाई अझ बढी प्रभावशाली बन्न सिकाउँछन् र दुःखमा, अप्ठ्यारोमा, च्यालेन्जिङ सिचुएसनमा पनि हामीलाई कसरी अझ बढी प्रभावशाली बन्ने, कसरी जीवनलाई राम्रो बनाउने भन्ने कुरा यिनीहरूले सपोर्ट गर्छन्। त्यही भएर यस्ता कुरामा हामीले अध्ययन गर्नुपर्छ। यहाँ आउनुभयो, हामीलाई गुरु बनाइदिनु भयो, यहाँ धेरै धेरै धन्यवाद छ। र यहाँहरूको जीवनमा यो कक्षा एउटा लाइफ चेन्जिङ क्लास बन्न सकोस् र आफूले आफूलाई अझै बढी बुझ्ने र जीवन बुझ्ने, अरूलाई पनि बुझ्न सक्ने क्षमता यहाँको प्राप्त होस्, त्यो खालको क्लास यहाँहरूलाई यो होस् भन्ने हाम्रो प्रार्थना छ। यहाँहरूको राम्रो होस् हामी त्यही चाहन्छौँ। र अन्तिममा यहाँहरूको व्यक्तिगत जीवनमा पनि अत्यन्तै प्रभावशालीता आओस् जीवनमा र मनमा सुख शान्ति र आफूले अझ बढी बुझ्ने र यहाँ जे काम गर्नुहुन्छ, पेसा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, त्यो पेसा व्यवसाय पनि अत्यन्तै फैलिएर जाओस्, बढेर जाओस्, यहाँको समाजमा मान सम्मान पनि बढेर जाओस्। यहाँ आफ्नासँगको सम्बन्ध, चाहे पति पत्नीसँगको सम्बन्ध होस्, चाहे आफ्नो बच्चासँगको सम्बन्ध होस्, त्यो सम्बन्ध पनि अत्यन्तै सुमधुर होस्, किनभने सम्बन्ध नै हाम्रो सुखको आधार हो। त्यो पनि हजुरको बढेर जाओस् भन्दै यहाँहरूको यो क्लासले, यो हाम्रो जुन 21 बसाइले यहाँको अलराउन्ड क्षेत्रमा, सर्वाङ्गीण भन्छ, सबै क्षेत्रमा नै एउटा पोजिटिभ चेन्ज ल्याउन सकोस्, त्यही प्रार्थना गर्दै यो सेसन म यहीँ समापन भएको घोषणा गर्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ, शुभकामना छ, शुभ आशीर्वाद छ। धन्यवाद। जय श्री कृष्ण।